नमस्कार, कार्यक्रम वाइड एंगलमा स्वागत छ। परम्परागत होइन, औपचारिक पनि होइन, यो त अनौपचारिकता भित्रको औपचारिकता र औपचारिकता भित्रको अनौपचारिकता हो। विषय, व्यक्ति र समयको विस्तारित रूप हो कार्यक्रम वाइड एंगल। पछिल्ला दिनहरूमा नेपाली राजनीतिमा एकता र अनेकताको विषय सर्वाधिक चासोको विषय बनेको छ। खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताको विषय नेपाली राजनीतिको सर्वाधिक चर्चाको विषय बन्यो। वाइड एंगलको पहिलो श्रृङ्खलामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद तपाईँलाई।
हिजो आज सबैभन्दा बढी व्यस्तता तपाईँको देखिन्छ राजनीतिक भेटघाट र पार्टी एकताको विषयमा। ती व्यस्ततामा बढी कन्सन्ट्रेटेड माइन्ड चाहिँ केमा हुन्छ?
अब सबभन्दा पहिला त म नेपाल टेलिभिजनको यो नयाँ प्रोग्राम तपाईँहरूले जो सुरु गर्दै हुनुहुन्छ यो सम्पूर्ण रूपले सफल होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
र म तपाईँहरूलाई र तपाईँहरूको पुरै टिमलाई धन्यवाद पनि भन्न चाहन्छु। जहाँसम्म राजनीतिक विषयको कुरा हो, अब धेरै कम मानिसलाई यस्तो अवसर प्राप्त हुन्छ। झन्डै 20-25 वर्षदेखि नेपाली राजनीतिको कुनै न कुनै रूपमा केन्द्रबिन्दुमा रहेर भूमिका खेल्ने अवसर मैले चाहे त्यो विद्रोही नेताको रूपमा होस्, चाहे शान्ति सम्झौताको हस्ताक्षरकर्ताको रूपमा होस्, चाहे गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा होस्, या पछि फेरि दोस्रोमा अपोजिसनको रूपमा प्रमुख प्रतिपक्षीको रूपमा होस्, या संविधान निर्माणमा र दोस्रो पटक प्रधानमन्त्री हुँदा संविधान कार्यान्वयनमा पनि मैले नेपाल र नेपाली जनताको सेवा गर्ने आफ्नो बुद्धिले, आफ्नो विवेकले जति सकेँ त्यति अवसर मैले प्राप्त गरेँ। म आफूलाई गौरव महसुस हुन्छ। अब अहिलेको तत्कालको राजनीतिक कुरा तपाईँले जो गर्नुभयो, अहिलेको केन्द्रीकरण भनेको पहिलो कुरा त हामीले 3 तहको निर्वाचन सम्पन्न गर्ने चुनौती थियो, हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ। यो आम नेपालीकै निम्ति एउटा ठुलो सन्तोषको र खुसीको विषय हो। र अब चाहिँ निर्वाचनमा जे अभिमत जनताबाट प्राप्त भयो, जनमत जसरी प्रकट भयो, त्यो अनुसार अब प्रदेशमा र सङ्घमा सरकार गठन नै अहिलेको प्राथमिकताको विषय हो। जनतामा जे उत्साह देखिएको छ, निर्वाचित प्रदेश सभाका सदस्य हुन् या सङ्घका, तिनीहरूमा पनि एउटा सक्रियता, एउटा आत्मविश्वास जो देखिएको छ, त्यसले आउने दिन उज्याला नै छन् भन्ने मैले ठान्छु। र अहिलेकै कुरा अझ मैले भन्नुपर्दाखेरि चाहिँ अब यो वाम गठबन्धन गरेर हामीले साझा उम्मेद्वार बनाएर गएको हुनाले अब वाम गठबन्धनलाई पार्टी एकतामा चाहिँ लैजाने र सरकार बनाउने विषयमा अलि बढी छलफल केन्द्रित छ।
वाम गठबन्धनलाई एकतामा रूपान्तरण हुन्छ भनेर असोज 17 गते जब तपाईँहरूले चाहिँ सार्वजनिक रूपमा पत्रकार सम्मेलनबाट घोषणा गर्नुभएको थियो, चुनावको कारणले गर्दाखेरिमा ढिलो भयो, चुनाव सकिएपछि हामी तुरुन्तै एकता गर्छौँ भनेर तपाईँहरू दुवैजनाले, केपी ओलीजी र तपाईँले भन्नुभएको थियो।
हजुर,
चुनाव सकिएको पनि 2 महिना बितिसकेको छ अब करिब करिब। अझै पनि पार्टी एकताको विषयमा हिजो अस्ति मात्रै छलफल हुँदाखेरिमा अध्यक्ष अध्यक्ष बीचमा अझ बढी छलफल हुन जरुरी छ भनेर निस्केको सार्वजनिक भएको छ। यो किन समस्या पर्यो? कतै एकता संशयमा त छैन भन्ने प्रश्न उठिरहेको छ।
अब यो कुरा त्यस्तो त होइन, तपाईँले भने जस्तो संशयतिर गइसकेको स्थिति चाहिँ यो बिल्कुलै होइन। पार्टीलाई एउटै बनाउने कुरा चाहिँ फेरि यो असाध्यै संवेदनशील र चुनौतीपूर्ण कार्य पनि हो यो। अनि यसलाई पर्याप्त गृह कार्य नगरिकन, सबै पाटा पक्षमा राम्रो छलफल नगरिकन निष्कर्षमा पुग्न त कठिन हुने कुरा नै हो। तर म के भन्न चाहन्छु भने हामीले जे भनेका थियौँ जनताको बीचमा, त्यसरी नै निर्वाचन सकिएपछि हाम्रो छलफलको केन्द्रबिन्दु पार्टी एकता नै भएको छ। शान्ति सम्झौताको लगत्तै पछि जब हामी खुला राजनीतिमा आयौँ, काठमाडौँ आयौँ, त्यति बेला नै अब कम्युनिस्टहरू चाहिँ विभिन्न पार्टी बनाएर बसिराख्न उचित हुँदैन, एउटै केन्द्र बनाउनु पर्छ भनेर त्यति बेलै प्रस्ताव पारित गरेको थिएँ मैले तात्कालीन माओवादीमा।
त्यति बेला बाबुराम, मोहन वैद्य, किरण, विप्लव हामी सबै सँगै थियौँ। त्यति बेलै प्रस्ताव पारित भएको छ सर्वसम्मत रूपले र छलफल पनि भयो। त्यहाँदेखि अहिले चाहिँ फेरि अब नयाँ सन्दर्भमा हामीले पार्टी चाहिँ एउटै गर्नुपर्छ भनेर प्रस्ताव फेरि सौभाग्यवश मैले नै केपीजीसँग यो गरेर जाउँ भन्ने प्रस्ताव राखेँ। उहाँले सहज र त्यसलाई स्वीकार्नुभयो र यो प्रक्रिया अगाडि बढेको छ।
विगतलाई कोट्याउनु भयो। तपाईँसँग वैद्यजी हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, विप्लवजी हुनुहुन्थ्यो। तपाईँसँगै लामो सहयात्रा गरेका र यो वास्तवमा भन्ने हो भने 62-63को आन्दोलनलाई सफल बनाउनको लागि जुन तपाईँहरूको ब्याकअप थियो र तपाईँको जनआन्दोलनलाई सफल बनाउनको लागि तपाईँको सारथीका रूपमा रहेका व्यक्तिहरू नै अहिले तपाईँहरूसँग छैनन्। आफैसँग भएको सम्पत्तिलाई सुरक्षित गर्न नसकी तपाईँ अरू सम्पत्तिहरूको खोजीमा दौडिएको जस्तो अथवा त्यसलाई पनि व्यवस्थापन गर्न कठिन हुने जस्तो, अहिले 4000को करिब करिब केन्द्रीय समिति बनिरहँदा त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो कठिन कार्य छैन?
अब यो कठिन पक्कै पनि छ हैन। अब विद्रोहको बेलासम्म हाम्रो जसरी व्यवस्थापन लिडरसिपको भएको थियो र एउटा ठाउँमा गएर सम्पूर्ण चिज चाहिँ मुख्य लिडरसिपमा केन्द्रित गर्ने भनेर प्रचण्ड पथलाई निर्देशक सिद्धान्तमै राखियो र प्रचण्डलाई सुप्रिम कमान्डरको रूपमा बाबुरामजीले पनि, वैद्यजीले पनि, विप्लवजीहरूले सबैले पनि त्यो रूपमा स्वीकार गरेर उहाँले थुप्रै आर्टिकल लेख्नुभएको छ त्यो विषयमा। यो थियो। शान्ति प्रक्रियामा आइसकेपछि स्थिति के भयो त भने कहीँ न कहीँ बाबुरामजी भित्र यो चिज पैदा गराउन कोसिस भयो कि तपाईँ हो नि महान त, तपाईँ जस्तो विद्वान नभएको भए त कसरी हुन्थ्यो भनेर उहाँलाई प्रोभोक गर्ने र उहाँ प्रोभोकेसनमा आउनुभयो भन्ने छ मेरो। वैद्यजीलाई तपाईँ त गुरु नै हो नि सबैको, प्रचण्ड त तपाईँले जन्माएको न हो, अहिले प्रचण्ड यस्तो हुने तपाईँ भनेर उहाँलाई पनि एक खालको प्रोभोकेसनमा उहाँ पनि आउनुभयो, जबकि यथार्थ त्यो थिएन। यथार्थ उहाँहरू पनि महत्त्वपूर्ण लिडर त हुनुहुन्थ्यो, उहाँहरूको जनयुद्धमा र शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका त थियो, तर निर्णायक उहाँहरू होइन थियो, निर्णायक प्रचण्ड नै थियो। तर यता आएपछि उहाँहरूलाई लाग्यो हामी निर्णायक हौँ, प्रचण्डले बेकार हाम्रोबाट फाइदा उठायो भन्ने भ्रममा पर्नुभयो र उहाँहरू हिँड्नुभयो। यो कुरो यस्तो किन भयो, किन नसकेको भन्नुहुन्छ भने यस्तो हुँदैन। दुनियाँको कुनै पनि त्यस्तो लिडर अहिलेसम्म जन्मेको छैन जसले सबैलाई मजाले लिएर हिँडिराख्न सकोस् अन्तसम्म। कहाँ त्यस्तो छ? तपाईँ मार्क्स जस्तो मान्छे, मार्क्सवादकै सूत्रधार, आविष्कारक, इन्टरनेसनल बनाउनु भयो, झगडा र तगडा भएर सब भएर विघटन गरिदिनु भयो, यो चाहिएन यो झमेला भएर आफ्नै साथीहरूको चाहिँ सबै झगडा गरेर हिँड्ने भयो। लेनिन कतिपटक फुट्नुभयो, कतिपटक जुट्नुभयो भनेर हेर्नुभयो भने लेनिन जस्तो मान्छे त्यो भयो। त्यहाँदेखि यो कुराले त्यति अर्थ राख्दैन। अर्थ केले राख्छ भने के चाहिँ सही हो, के चाहिँ गलत हो।
बाबुरामजी, विप्लवजी र वैद्यजीले अहिले जो सानो समूह बनाएर राजनीति गरिरहनु भएको छ र बेला बेलामा तपाईँको विपक्षमा टिप्पणी पनि गरिरहनु भएको छ, यो उहाँहरूको ठुलो भ्रम हो। बाबुरामजी, विप्लवजी र वैद्यजीले अहिले जो सानो समूह बनाएर राजनीति गरिरहनु भएको छ र बेला बेलामा तपाईँको विपक्षमा टिप्पणी पनि गरिरहनु भएको छ, यो उहाँहरूको ठुलो भ्रम हो।
मेरो विचारमा चाहिँ भ्रमै हो, असाध्यै ठुलो मनोगतवादी भ्रम हो। उहाँहरूले जे टिप्पणी गर्नुभएको छ, मैले त उहाँहरूलाई त्यसरी गाली गलोजको स्तरमा उत्रेर कहिले पनि भनेको छैन, अहिले पनि म भन्न चाहन्न। मैले भने उहाँहरूको नि महत्त्वपूर्ण भूमिका त थियो है भनेर मैले स्वीकार गरेको छु। मेरो अहिले पनि कोसिस छ बाबुरामजी नै फर्केर यहीँ आउनुपर्छ, वैद्यजी पनि आउनुपर्छ, ढिलो छिटो विप्लवजी पनि आउनुपर्छ भन्ने मेरो मान्यता छ। उहाँहरू चाहिँ बाटो बिराउनु भएकै छ उहाँहरूले। अब उहाँहरूले चाहिँ ऊ त अब संसारमै नभएको चाहिँ अपराधी जस्तो गरिकन बाबुरामले भन्ने, अर्कोले भन्ने भनेको कुरा यो मिल्दैन, यो यथार्थ होइन, यो चाहिँ सत्य होइन। असत्य कुरा गरेको कुरा त धेरै दिन टिक्दैन नि।
तथापि अध्यक्षज्यूको एक्टिभिटिज पछिल्ला समयमा जो जति बेला तपाईँले कम्युनिस्ट पार्टीहरू बीचलाई एकता गराएर आफूले लिडरसिप लिनुभयो, त्यसपछि फेरि सशस्त्र विद्रोहमा जानुभयो, त्यसपछि कहिले राजासँग कहिले भारतसँगको सम्बन्धको विषय बाहिर सार्वजनिक भयो, त्यसपछिका पछिल्ला वर्ष 2063 असार 2 गते जति बेला तपाईँ सार्वजनिक हुनुभयो, सार्वजनिक भइसकेपछिका इतिहास हेर्ने हो भने कहिले कङ्ग्रेससँग कहिले एमालेसँग, कहिले कङ्ग्रेससँग, कहिले मधेसवादी दलहरूसँग मिलेर सरकारमा सत्तामा बसेको, पार्टी एकता गर्ने, फुट्ने यस्ता केसहरू थुप्रै छन्। अध्यक्षज्यूलाई मेरो प्रश्न के हो भने यो कतै प्रयोग र अवसरको फ्युजनबाट अध्यक्षज्यूको त्यो एम्बिसियस मुभमेन्ट त होइन?
अब हेर्नुहोस्, यो कुरा अलि ठुलो कुरा छ, यो बारेमा अब लामो व्याख्या गर्न त सायद अहिले सम्भव छैन। हामीले हाम्रो फिलोसफीले डायलेक्टिकल मेटेरियलिजम, जसलाई हामी द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, त्यसले प्रत्येक चिज परिवर्तनको निरन्तर प्रवाहमा छ है, हामी रिजिड भएर केही पनि सोच्न हुँदैन भन्छ। मैले फिलोसफीलाई जसरी बुझेँ, म उद्देश्यको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति र इतिहास निर्माणको निम्ति मैले कहिल्यै पनि जड रूपमा केही पनि चिजलाई लिइनँ। म हरेक पटक चाहिँ परिस्थितिको आकलन गरिसकेपछि कुन बेला के निर्णय लिनुपर्छ भन्ने निष्कर्षमा म पुग्छु, त्यो निर्णय मैले दृढताको साथै लिएको छु। अब यसले के के गर्यो भन्ने कुरा चाहिँ मूल्याङ्कन मैले होइन, जनताले गर्ने हो, इतिहासले गर्ने हो त्यो मूल्याङ्कन। म महामन्त्री भएँ, 35 वर्षको उमेर थियो मेरो। पहिलोचोटि म एउटा सानो समूहको, त्यति बेला मोटो मसाल भन्ने थियो, किरणजी पहिला महामन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई हस्तान्तरण गर्नुभयो महामन्त्री पद। 46 सालको आन्दोलनभन्दा अगाडि हो त्यो। र म महामन्त्री हुने बित्तिकै मेरो पहिलो काम के भयो भने यसरी चाहिँ कम्युनिस्टहरू टुक्रा टाक्री भएर आफू सबैले माओ विचार मान्छौँ भन्ने, जनवाद भन्ने, अनि टुक्रा टाक्री हुन हुन्न भनेर तुरुन्तै मैले चिठी लेखेर मोहन विक्रमजीलाई, निर्मल लामाजीलाई, रूपलाल विश्वकर्मालाई चिठी लेखेर हामी एउटै पार्टी बनाऊँ भनेर पहिलो काम सुरु गरेर मैले आफ्नै मोटो मसाल भत्काएँ। किनभने त्यो अब आवश्यक छ, यस्तो यो टुक्रा टाक्री भएर बसेर हुँदैन भन्नेतिर म गएँ। जनयुद्धको तयारी गर्ने भन्ने थियो। 46 सालको आन्दोलनपछि मैले संसद उपयोग गर्नुपर्छ, संसदमा जानुपर्छ भन्ने निर्णय गरेँ। आन्दोलनपछिको उपलब्धि जनताले ठुलो ठानेको छ, जनतालाई चाहिँ हामी जनतासँगै बसेर एजुकेट गर्नुपर्छ भनेर मैले संसदमा उपयोग गरेँ। त्यति बेला पनि हाम्रो तेस्रो पार्टी भयो, 9 जना सांसद हाम्रा जितेका थिए, 2 जना अप्पर हाउसमा थिए, गर्दा 11 जना सांसद भए। मैले 48 सालमा त्यो रूपमा, त्यो पनि नौलो कुरा थियो, एउटा माओवादी पार्टी जनयुद्धको तयारी गर्छु भनेको पार्टी संसदमा हाम फाल्ने भन्दा यो चाहिँ अनौठो मानिन्थ्यो, कस्तो कस्तो पछि हट्या जस्तो, यो दक्षिण पन्थतिर गयो प्रचण्ड भन्ने पनि त्यति बेला आलोचना पनि मलाई काफी भएको पनि हो।
रिग्रेसिभ टाइपको, हजुर।
तर मलाई के विश्वास थियो भने यसरी मात्रै हामी आफ्नो सङ्गठन विस्तार पनि गर्न सकिन्छ र हामीले आफ्नो पोलिटिक्सलाई चाहिँ राम्रोसँग जनताको बिचमा लान पनि सकिन्छ भन्ने विश्वासले गएँ। म 5 वर्ष पार्लियामेन्टमा बसियो, मै महामन्त्री थिएँ, एकता केन्द्र बन्यो, लामाजी आउनुभयो, रूपलालजीहरू आउनुभयो, बाबुरामजीहरू आउनुभयो, म त्यसको महासचिव भएँ र 5 वर्ष पार्लियामेन्टको उपयोग गरियो, विभिन्न खालका सङ्घर्ष भए अनि 5 वर्षपछि जनयुद्धमा जाने। अब
यसमा अलिकति जोडिहालेँ अध्यक्षज्यू, त्यसलाई तपाईँको यो इतिहासलाई कन्टिन्यू पनि गर्नुपर्छ। तपाईँले आफ्नो सेफको लागि जनयुद्धमा जानुभयो हो या पोलिटिकल चेन्जेसको लागि रिभोल्युसनरी मुभमेन्ट थियो त्यो?
आफ्नो सेफको लागि त हुने कुरै सवालै थिएन। हामी पार्लियामेन्टमै थियौँ, हामी राम्रै पोजिसनमा पनि थियौँ। त्यस यहाँ व्यक्तिगत मेरो कहीँ कतै मेरो व्यक्तिगत जोडिँदैन। मैले यो देशमा ठुलो राजनीतिक परिवर्तन आवश्यक छ भन्ने मान्यता भित्रपट्टिबाट जनतालाई अधिकार सम्पन्न गराउने उद्देश्यद्वारा र हामीले त्यति बेला भन्ने सर्वहारा वर्गको हितको निम्ति भनेर नै हामीले जनयुद्ध सुरु गऱ्यौँ र 10 वर्षसम्म त्यो कसरी गयो हामी सबैको अगाडि छँदैछ। धेरै धेरै चुनौतीहरूको सामना गर्दै मैले अन्तिममा चाहिँ तपाईँको फेरि शान्ति सम्झौताको वातावरणतिर त्यसलाई रूपान्तरण गर्ने र विस्तृत शान्ति सम्झौतासम्म ल्याउन संसदवादी पार्टीहरूसँग पनि सहकार्यमा गयो। यो पनि फेरि नौलो कुरा थियो। यो सामान्य लिडरसिपले यस्तो गर्दैन। जनयुद्ध गरिरहेको पार्टीको नेता संसदवादीहरूसँग वार्ता गरेको छ, कहिले सिलगढी, कहिले लखनऊ, कहिले रोल्पा, कहिले रुकुम वार्ताहरू भएका छन् र उहाँहरूलाई चाहिँ संविधान सभामा आउनुहोस्, हामी शान्ति प्रक्रियामा आउँछौँ भनेर भनिएको छ। यो पनि अनौठो छ नेपालको। हेर्नुहोस्, अब त्यति मात्रै होइन, तपाईँको दाङ ब्यारेकको हमलापछि र चाहिँ होलेरी चौकीको हमलापछि सेनासँग वार्ता भएको छ। त्यहाँ हामी जनयुद्धमै सेनासँग, यता चाहिँ सरकारसँग भन्दा पहिला नेपाली सेनासँग वार्ता गरिएको छ।
यो पनि अनौठो अनौठो चाहिँ हुँदै आएको छ। र अन्तिममा
नेपाली सेनासँग अध्यक्ष कोसँग वार्ता गर्नुभयो त्यो भन्नु मिल्छ?
मिल्छ। त्यति बेला हाम्रो वर्षमान पुन अहिले जो पूर्व अर्थमन्त्री अहिले हाम्रो पार्टीको युवा नेता हुनुहुन्छ, उहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो त्यहाँ, उहाँको र त्यहाँ गएको चाहिँ सेनाको प्रमुखको बिचमा वार्ता भएको थियो। त्यहाँ भएको थिएन।
यता सरकारसँग वार्ता भएको छैन।
यता सरकार गिरिजाबाबु प्रधानमन्त्री नै हुनुहुन्थ्यो, यतापट्टि वार्ता सुरु भएकै थिएन, उतापट्टिबाट चाहिँ कुराकानीहरू हुने स्थिति भएर वार्ता गरेर पछि हट्ने दुवै भन्ने सम्मका कुराहरू पनि नेपाली सेनासँग भएका इतिहास पनि हामीसँग बडो मौलिक छन्। यी कुराहरू अहिले मान्छेले त्यति खोतल्या छैनन्, तर कहीँ न कहीँ इतिहास त खोतलिरहेको छ क्या, यो आउँदै जान्छन् के के भएको थिए भन्ने कुरा। खैर म त्यतापट्टि पनि जान चाहन्न। 10 वर्षको युद्धपछि हामी 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौतामा आयौँ। यो आफैमा एउटा लिडरसिपको लागि चाहिँ ठुलो कुरा हो। यो कहाँबाट फेरि कहाँ हाम फाल्यो। अब तपाईँ यसलाई के भन्नुहुन्छ? कुरा बुझ्नु, एउटा सानो पार्टीबाट एकता केन्द्र बन्ने कुरामा, एकता केन्द्रबाट संसदमा जाने कुरा, संसदबाट युद्धमा जाने कुरा, युद्धबाट शान्तिमा आउने कुरा, शान्तिबाट संविधान निर्माणमा जाने कुरा, गणतन्त्र नेपालको सबभन्दा ठुलो पार्टीको नेतृत्व गर्ने प्रधानमन्त्री हुने कुरा तपाईँ यसरी हेर्नुभयो भने यो सारा रेसियो तपाईँ यसलाई महत्त्वाकांक्षा देख्नुहुन्छ कि यो राष्ट्रको हितमा समाजलाई गति दिनको निम्ति, सामाजिक रूपान्तरणको निम्ति असाध्यै गतिशील नेतृत्व भनेर हेर्नुहुन्छ? तपाईँले ममा त्यस्तै एउटा गतिशील, साँच्चै नेपालको इतिहासमा पहिलोचोटि यस्तो एउटा सिर्जना र गति दिन सक्ने नेता भनेर पनि हेर्न सक्नुहुन्छ। तपाईँ अर्को ढङ्गले नेगेटिभ तपाईँलाई हेर्न मन छ, हेर्न मन लाग्छ भने असाध्यै अस्थिर, कहिले युद्ध भन्छ, कहिले शान्ति भन्छ, कहिले संविधान भन्छ, कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग मिल्छ भनेर पनि भन्न सक्नुहुन्छ। तर मैले सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, भूकम्प गयो, संसदीय परम्परा के हो, सङ्कटमा परेको बेला सरकारलाई बेसी ठोक्नुपर्छ र त्यही बेला ढाल्नुपर्छ भन्ने हो नि। म त्यो आउट अफ the way गएर मैले सुशीलजीलाई भने दह्रोसँग टेक्नुहोस्, म प्रमुख प्रतिपक्षी दलको नेता तपाईँलाई साथ दिन तयार छु। देशको यो सङ्कटको बेलामा अब कोही सत्तापक्ष कोही प्रतिपक्ष होइन, सिँगै नेपाली एक भएर यसको सामना गर्नुपर्छ भनेर रोस्टमबाट मैले बोलेँ। यसको हिसाब कसरी गर्छ नेपाली जनताले, इतिहासले, त्यो हामी सबैको अगाडि छ। संविधान बन्यो, अन्तत धेरै जटिलता थिए, तपाईँहरूलाई पनि थाहा छ। यो धेरै खालका घेराहरू, दबावहरू, चुनौतीहरूको सामना गरेर संविधान बनाइयो। मैले पटक पटक भनेको छु, मैले त्यहाँ पनि हेर्नुभयो भने सुशीलजी, केपीजी, म, विजय गच्छेदार सँगै थियौँ। मैले केपीजीलाई तपाईँ भोलिको प्रधानमन्त्री लेखेर दिन्छु म भनेको छु त्यति बेला। ढुक्क हुनु, तपाईँ प्रधानमन्त्रीको रूपमा संविधान बनाउन सहयोग गर्नुहोस्। सुशीलजीलाई तपाईँ राष्ट्रपति हुनुहोस्, म लेखेर दिन्छु भोलिको। हामीलाई चाहिएन, संविधान चाहियो संविधान सभाबाट, नत्र भने यो सम्पूर्ण शान्ति प्रक्रियाको औचित्य धरापमा पर्छ भनेर मैले भनेको छु र साँच्चै त्यस्तै भयो। तपाईँ त्यसलाई के भन्नुहुन्छ? अस्थिर भन्नुहुन्छ कि गतिशील जिम्मेवार भन्नुहुन्छ? संविधान कार्यान्वयन गर्ने बेलामा त्यस्तै भूमिकामा म आइपुगेँ। म नभएको भए के हुन्थ्यो भनेर हेरिएको छ कि छैन भन्ने मेरो प्रश्न छ क्या। धेरै नेपाली बुद्धिजीवीहरूलाई, राजनीतिज्ञलाई मेरो प्रश्न छ। म दोस्रो पटक हुन त यसो हेर्दा मैले वामपन्थीहरूको सरकार छोडेर नेपाली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुन गयो भने जस्तो देखियो, जबकि संविधान बनाउने बेला मैले केपीजीलाई मेरै प्रस्तावमा उहाँ प्रधानमन्त्री हुनुभएको हो, सुशीलजीलाई मेरै प्रस्तावमा राष्ट्रपति हुनुहोस् भनेको हो, मैले मलाई चाहिएन केही पनि भने हो। तर के म प्रधानमन्त्री खोज्नकै लागि पछि गएको हो त? या मैले यो महसुस गरेँ कि यदि म लिडरसिपमा गएन भने मधेसलाई बोर्डमा ल्याउन गाह्रो छ। दोस्रो चुनावमा म मधेसमा 2 हप्ता घुमेँ, मधेसी जनताले मलाई राम्रोसँग भरोसा गरेको मैले पाएँ। म नभएर अर्को हुन्थ्यो भने यो चुनाव हुन्थ्यो त? मान्छेले अहिले प्रचण्डलाई अलिकति हेप्न र चाहिँ उ गर्न त सजिलो हुन्छ, एक थरी मान्छेलाई त्यस्तो लाग्छ, रैथानेहरूलाई त लाग्छ कि चाहिँ माओवादी कहाँबाट आएको यो के हो भने जस्तो लाग्छ, अझै पनि एक थरी लाग्छ होला। तर छातीमा हात राखेर इमान्दारी साथ इतिहासलाई हेऱ्यो भने मैले व्यक्तिगत रूपको निम्ति म दोस्रो पटक प्रधानमन्त्री भएको थिएँ कि मधेस पहाड हिमाल जुटाउन सक्छु भन्ने विश्वासले, छिमेकी भारत र चीनलाई पनि एउटा सन्तुलनमा ल्याएर जान सक्छु भन्ने विश्वासले र अनि निर्वाचनतिर देश लगेर यो परिवर्तनलाई संस्थागत गर्न सक्छु भन्ने विश्वासले तपाईँ यसरी हेर्नुभयो भने फेरि चित्र अर्कै देखिन्छ क्या।
तर तपाईँको डाइनामिजमको विषयमा त मानिसहरू नतमस्तक छन्। प्रश्न फगत के मात्र हो भने तपाईले यत्रो ठुलो जनआन्दोलन गरेर, जनविद्रोह गरेर यत्रो ठुलो परिवर्तन ल्याउनु भयो, व्यक्तिगत रूपमा मानिसहरूलाई जुन गरिबलाई गरिबीबाट मुक्ति दिने हो, बेरोजगारीलाई बेरोजगारीबाट मुक्ति दिने हो, अथवा तपाईहरुकै शब्दमा सर्वहारा वर्गलाई जुन किसिमको सुविधा दिनुपर्ने हो, त्यसमा तात्विक परिवर्तन भएन। तपाई पटक पटक प्रधानमन्त्री बन्नुभयो, तपाईको पार्टी 63 सालपछि लगातार सत्तामा बढी समय देखिन्छ, तर जनतालाई त्यसको रिफ्लेक्सन चाहिँ जति देखिनुपर्ने त्यति नदेखिएको हो कि भन्ने प्रश्न छ।
अब यो प्रश्न आफ्नो ठाउँमा महत्त्वपूर्ण त पक्कै पनि छ, तर चाहिँ फेरि अर्को यथार्थ के हो भने पहिलोचोटि हामी सरकारको नेतृत्व गर्दै गर्दा हाम्रो अगाडि शान्ति प्रक्रिया, शान्ति सम्झौताका सबभन्दा संवेदनशील कुराहरू टुङ्ग्याउने कुरा मुख्य थियो। दोस्रो पटक हामी सरकारको नेतृत्व गर्दा पनि शान्ति सम्झौतै के हुन्छ, सेना समायोजन हुन्छ कि हुँदैन, हतियारको व्यवस्थापन हुन्छ कि हुँदैन भन्ने राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि सबैको सर्वाधिक चासो र जिज्ञासाको विषय थियो। त्यो टुङ्ग्याउनु पर्थ्यो हामीले। तपाईँले हेर्नुभयो भने हामीले आफ्नो नेतृत्वमा सरकार भएकै बेलामा त्यसलाई टुङ्ग्याइदियौँ। तपाईँ यो कुरा सानो उपलब्धि भनेर हेर्नुभयो भने मिल्दैन कुरा।
हजुर
यो दुनियाँमा कहीँ पनि यसरी चाहिँ सफलतापूर्वक हतियारको चाहिँ व्यवस्थापन र सेना समायोजन भएकै छैन। एउटा राम्रो सफल स्टोरी हामीले कायम गरेका छौँ। पहिलो त फर्स्ट पार्ट हाम्रो त्यतापट्टि गयो। अर्को पटक म प्रधानमन्त्री हुँदा संविधान कार्यान्वयन गर्ने भनेर र यो राष्ट्र नै के हुन्छ, एकताबद्ध रहन्छ कि रहँदैन, विखण्डन पो हुने हो कि भने जस्तो चुनौतीलाई सामना गरेर हामी कार्यान्वयनतिर लग्यौँ। त्यसलाई तपाईँ सानो उपलब्धि कसरी भन्न सक्नुहुन्छ? अब शान्तिना सुधारका कुरा गर्नुहुन्छ भने हामीले बाटो फराकिलो बनाउने कुरादेखि पछि लोड सेडिङ अन्त्य गर्नेदेखि आर्थिक वृद्धि दरलाई झन्डै 7.5% पुर्याउनेदेखि सबैलाई मिलाएर लाने यी कामहरूलाई तपाईँले अरू पोलिटिकल सेटलमेन्टसँगै यी पनि काम अगाडि माओवादीकै नेतृत्वमा बढ्दा रहेछन् भनेर पनि हेर्न सक्नुहुन्छ। हामी अगाडि नै बढिराखेका छौँ र अहिले 70 वर्षको इतिहासलाई बदल्नुपर्छ। साह्रै अस्थिरता भयो नेपालमा, विकास चाहिँको गति असाध्यै ढिलो भयो, त्यसकारण यसलाई गति दिनुपर्छ भनेर नै फेरि बहुमतको सरकार बनाउने होइन, गठबन्धनको सरकार पनि पहिल्यै योजनाबद्ध ढङ्गले बनाउने भनेर हामी अगाडि आएका छौँ। र मलाई के लाग्छ भने आउने 10 वर्ष अब विकासका 10 वर्ष बनाउन सक्नुपर्छ हामीले।
अध्यक्ष, यसमा जोडिहालौँ, तपाईँले वाम गठबन्धनको अबको सरकार गठबन्धनको सरकार बन्छ कि एकता पछिको सरकार बन्छ? अबको सरकार गठबन्धनको सरकार बन्छ कि एकता पछिको सरकार बन्छ?
सुशासन, स्थायित्व, विकास, यसैमा चाहिँ फोकस गरेर अबको सरकार अगाडि बढ्नुपर्ने हुन्छ। त्यही उद्देश्यको निम्ति भनेर वाम गठबन्धन र पार्टी एकताको कुरा गरिएको हो र जनताले त्यसलाई अनुमोदन पनि गरेको छ। त्यसकारण सरकारभन्दा अगाडि पार्टी एकता होस् भनेर म लागिराखेको छु।
पार्टी एकता कथम कदाचित भएन, सरकार गठन त आफ्नो प्रक्रियामा अगाडि बढिहाल्छ।
हजुर, अब यहाँ वामपन्थी गठबन्धनको अगाडिको चुनौती म के देख्छु भने पार्टी एकता नहुने भन्ने भयो भने गठबन्धन नै धरापमा पर्छ भन्ने मलाई चिन्ता छ।
पार्टी एकता हुनुभन्दा अगाडि सरकार गठन गर्ने प्रक्रिया अगाडि बढ्यो भने त्यति बेला नेकपा माओवादी केन्द्र एमालेको नेतृत्वको सरकारमा सहभागी हुन्छ या गठबन्धनको संयुक्त सरकार हुन्छ या त्योभन्दा फरक हुन सक्ने सम्भावना छ? जे दिलमा छ त्यही भनिदिनुहोस् अध्यक्ष।
अब हेर्नुहोस्, यो कुरा नि मैले त अघि एउटा कुरा त भनिहालेँ, पहिला पार्टी एकता भइदिए हुन्छ भनेर म त त्यसैको प्रयासमा छु। भएन भने पनि सरकार गठबन्धनकै हुन्छ र मैले त यो कुरा पनि भनिसकेको छु चाहिँ गठबन्धनबाट सरकार हुँदा केपी ओलीकै नेतृत्वमा सरकार हुने हो, अहिलेको सबै सङ्ख्या सबै हेर्दा त्यही नै उचित हुन्छ भन्ने कुरा पनि मैले भनेको छु। कुरा भन्नुभयो त। त्यसकारण चाहिँ पार्टी एकता तत्काल भएन, त्यसलाई अझ छलफल गर्नुपर्ने स्थिति रह्यो भने पनि सरकार बन्ने प्रक्रिया त रोकिँदैन।
तपाईँको स्पिरिटले केपीजीको नेतृत्वमा सरकार निर्माण हुन्छ, त्यसमा गठबन्धनकै सरकार बन्छ भनिरहँदा त्यसको इनहेरेन्ट आशय चाहिँ मेरो नेतृत्वको पार्टी एकता हुन्छ भन्न खोज्नु भएको हो?
नेपालको इतिहासका दुई मूल धार हुन्, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यो दुईटा धारको एकता एकले अर्कामा विलीन भएको रूपमा हुनै सक्दैन। दुईटै चाहिँ सम्मानित भएर दुवैतिरका नेता कार्यकर्तामा एउटा ठुलो उत्साह आउने गरी मात्रै एकता हुने हो। त्यसो हुँदा चाहिँ सङ्गठनको सेटिङ तलदेखि माथिसम्म चाहिँ सबैलाई चाहिँ तपाईँको त्यसले कम्फर्टेबल फिल हुनु पर्यो क्या, सबैलाई चाहिँ ठिक हो, यो चाहिँ उचित भयो भन्ने फिल हुनुपर्ने हुन्छ र मात्रै एकता हुन्छ।
केपी ओली अध्यक्ष भएर तपाईँले सहअध्यक्षको प्रस्ताव राख्नुभयो भने त्यो तपाईँ मान्नुहुन्छ?
दुईटा पार्टीका अध्यक्षले एउटाले सरकार हेर्ने एउटाले पार्टी हेर्ने गरेर मिलाउँदा सबभन्दा उचित हुन्छ भन्ने जनताको पनि मैले बुझ्दा मनोविज्ञान त्यही नै छ। आम दुवै पार्टीका कार्यकर्ता नेताको पनि आम रूपमा त्यही छ, एउटाले पार्टी एउटाले सरकार चलाएर चाहिँ जाने गर्नुपर्छ तत्कालको लागि भन्ने छ। अब योभन्दा बाहिर जाँदा अप्ठ्याराहरू आउन सक्छन्, तर फेरि योभन्दा बाहिर विकल्पै हुँदैनन् भन्ने पनि मलाई लाग्दैन।
तपाईँ अब पार्टी एकता भयो भने,
अब मैले त फेरि भनेको छु चाहिँ यसको चाहिँ अलिकति सङ्ख्याको पनि कारणले मैले त केपीजीसँग त्यसरी नै भन्छु, उमेरको कारणले नि तपाईँले निर्णय गर्नुहोस् के चाहिँ गर्नु उचित हुन्छ होइन। अब अध्यक्ष चाहिँ बढी इम्पोर्टेन्ट लाग्छ, ठिक छ, प्रधानमन्त्री बढी इम्पोर्टेन्ट लाग्छ, त्यो पनि ठिक छ, तर एकता चाहिँ फेरि सबैलाई कम्फर्टेबल हुने ढङ्गले हुन्छ। यसमा चाहिँ फेरि केपीजी र मेरो बिचमा चाहिँ हुन्छ नि छलफलमा चाहिँ दरार चाहिँ केही पनि छैन।
तर दुईटै पोजिसन एउटैले राख्ने चाहना कतैबाट आयो भने, केपीजीले नै त्यस्तो राख्नुभयो भने,
अब त्यो अहिले म हाइपोथेटिकल कुरा गर्न चाहन्न।
तैपनि पत्रकारले त हाइपोथेटिकल कुरा गर्छ नि अध्यक्षज्यू।
अब तपाईँले सोध्ने चाहिँ आफ्नो ठाउँमा ठिक छ, तपाईँले सोधेको बेठिक चाहिँ मैले भन्दिनँ, त्यो तपाईँको ठाउँमा ठिकै सोध्नु भएको छ। तर मेरो कुरा के हो भने सबै एउटैले राख्ने भन्यो भने त कसरी एकता हुन्छ र? एकता त हुन सक्दैन नि। पछिल्लो 5 वर्ष माओवादी र एमालेको 50औं पटक वार्ता भएको छ, यो सबैलाई थाहा छैन। सिलगढी वार्ता एउटा थाहा छ, बाह्र बुँदे समझदारीको लखनऊ के अरे दिल्ली वार्ता थाहा छ, रोल्पामा वार्ता भयो, वामदेवजी नै गएर, वामदेव युवराज गेवाली गएर पार्टीको निर्णय अनुसार लिखित सम्झौता भएको छ। म लोसेबाङमा, रोल्पाको लोसेबाङमा हाम्रो सेना घोडा गाडी सबै हाम्रो आफ्नै थियो, त्यो सबैको बिचमा उहाँहरूलाई घोडा चढाएर लगेर भूमिगत रूपले लोसेबाङमा खुला वार्ता गरे हो सभासहित। भनेपछि यो इतिहासलाई हेऱ्यो भने सुरुदेखि 28 सालदेखिको हेऱ्यो भने चाहिँ एमाले र माओवादीहरू सङ्घर्ष गर्ने, फेरि एकता गर्ने, फेरि सङ्घर्ष गर्ने, फेरि एकता गर्ने क्रमबाट गुज्रिँदै आएका छन् र अहिले संविधान निर्माण र कार्यान्वयन र अहिलेको चुनावसम्म आउँदा अब अब्जेक्टिभली एउटै पार्टी बनाउने ठाउँमा पुगे, किनकि समाजवादको रणनीति अब एउटै छ। उहाँहरूले पनि समाजवादतिरको यात्रा भन्नुभएको छ, हामीले पनि समाजवादको यात्रा भनेका छौँ।
अध्यक्षज्यूको कुरा सुनिसकेपछि एमाले र माओवादी बीचको एकताको प्रसङ्ग जराबाट नै सुरु भएको छ, हाँगाबाट होइन।
हो, एक्ज्याक्टली हो,
भूमिगत अवस्थामा नै तपाईँ पटक पटक एमालेसँग एकता गर्ने विषयमा कुराकानी गर्नुभएको छ।
सुरु भएको छ।
यत्रो लामो सङ्घर्ष बसेको एकता बोकेको एकताको प्रक्रिया आज आएर पदमा खुम्चिएको जस्तो लाग्दैन?
पदमा खुम्चिएको होइन, यो पनि एकदम भ्रम नरहोस्। यो पदको सङ्घर्ष हुँदै होइन, किनभने पदको हिसाबले यो कुरामा केपीजी पनि म पनि बडो क्लियर छौँ र हामी पटक पटक भनेका छौँ। म त अध्यक्ष अहिले छँदैछु, उहाँ पनि अध्यक्ष हुँदै हुनुहुन्छ। म दुईचोटि प्रधानमन्त्री भइसकेँ, उहाँ पनि प्रधानमन्त्री भइसक्नुभयो। हामीलाई अहिले पदको कुरा बिल्कुलै होइन। हामी कसरी एकताबद्ध गर्दा दुवैतिरको सम्पूर्ण शक्तिलाई केन्द्रित गर्न सकौँला, राष्ट्रलाई बृहत्तर हित कसरी होला, सुशासन र विकास समृद्धि कसरी दिन सकिएला भन्ने सवाल हो यो।
एकताको आधार के हुन्छ त अध्यक्षज्यू? यसको मार्ग
एकताको आधार वैचारिक राजनीतिक लाइन हुन्छ एउटा, अब अर्को लिडरसिपहरूको सेटिङ हुन्छ।
तपाईँ जब जबमा जान तयार हुनुहुन्छ या एमाले
यो यसमा जाने र उसमा जाने कुरा होइन। अब त हामी नयाँ ठाउँमा आयौँ।
के हो त त्यो नयाँ?
अब नयाँ ठाउँ हामी के आयौँ, हामी राजतन्त्रमा छैनौँ। चाहे मैले 21औं शताब्दीको जनवाद भन्दा या माओवादी विद्रोहको कुरा गर्दा या कमरेड मदन भण्डारीको बहुदलीय जनवादको कुरा गर्दा त्यो हामी राजतन्त्रका विरुद्ध पनि, तपाईँको चाहिँ एउटा बुर्जुवा सिस्टमका विरुद्ध पनि, सामन्तवादका विरुद्धको लडाइँमा थियौँ हामी। त्यति बेलाका नारा हुन् यी सबै। अब त हामी पुँजीवादमा आइसक्यौँ, हामी त अब समाजवादतिरको यात्रामा छौँ भने बहुदलीय जनवादलाई पनि विकसित गर्न जरुरी छ, माओवाद र 21औं शताब्दीको जनवादलाई पनि विकसित गर्न जरुरी छ। नयाँ समाजवादी लाइन अन्तर्गत गर्नु पर्यो, अब जनवादी लाइन अन्तर्गत होइन। जनवाद भनेको सामन्तवादका विरुद्ध लडाइँको विषय हो, समाजवाद भनेको चाहिँ तपाईँको बुर्जुवाका विरुद्ध लडाइँको विषय हो, पुँजीवादका विरुद्ध लडाइँको विषय हो। त्यसो भएको हुनाले अब गर्न के पर्यो त भने यी दुईटैलाई डेभलप गरेर नयाँ ल्याउनु पर्यो, नयाँ विकास गर्नतिर जानु पर्यो।
कहिले कहिले तपाईँलाई लाग्दैन म एउटा सानो सानो देशमा जन्मेँ, अमेरिकामा जन्मेको भए सायद अमेरिकाकै राष्ट्रपति बन्थेँ, त्यस्तो एउटा पोलिटिकल मुभमेन्टको देख्दाखेरि म यस्तो हुन्थेँ भन्ने कहिले कहिले लाग्दैन?
मलाई त्यस्तो चाहिँ लाग्दैन। मलाई के लाग्छ भने हामी चीन र चाहिँ भारतको बीचमा भएको संसारको सबभन्दा अग्लो टाकुरा भएको र संसारका सबभन्दा वीर र मेहनती जनता भएको देशमा जन्मेकोमा गर्व छ मलाई।
अध्यक्षज्यू, सुषमा स्वराजको नेपाल भ्रमणको विषयलाई लिएर तपाईँको पार्टीका अर्का नेता नारायण काजी श्रेष्ठले एउटा टिप्पणी गर्नुभएको छ कि यो पोलिटिकल्ली र डिप्लोमेटिकल्ली यो सिस्टमलाई फलो गरिएन कि, एउटा द्वारबाट आइएन कि।
अहिले हामी यो प्रक्रियामा हामी भर्खरै निर्वाचन सम्पन्न गरेको सन्दर्भमा भारतको कुनै मन्त्री आउने कुरा टिप्पणी त हुन सक्छ, म त्यतापट्टि जान चाहन्न, म त्यतापट्टि चाहिँ बिल्कुल जान चाहन्न। उहाँले आएर के भन्नुभयो र के गर्नुभयो त्यो मुख्य कुरा हो जस्तो लाग्छ। यो कति कुटनैतिक भयो भएन, भोलि आए ठिक हुन्थ्यो कि आज आए ठिक हुन्थ्यो भन्ने कुरा कुटनीतिज्ञले भनुन्, त्यो राजनीतिज्ञले धेरै त्यतापट्टि टाउको दुखाउन मैले आवश्यक ठान्दिनँ।
अध्यक्षज्यू, केही व्यक्तिगत कुरा गरौँ। अध्यक्षज्यू, केही व्यक्तिगत कुरा गरौँ। तपाईँ यति ड्रेस कन्सियस हुनुहुन्छ नि, यो ड्रेस कसले व्यवस्थापन गर्छ? आफैले बजारमा गएर छनौट गर्नुहुन्छ कि?
कसरी गर्नु? अब मैले मेरो श्रीमतीले हो यो मिल्यो कि मिलेन सुहागे सुहान भन्ने। अब छोरो हुँदाखेरि छोरो चाहिँ अलिक कन्सियस थियो होइन, प्रकाश चाहिँ उसले चाहिँ अलि ध्यान दिन्थ्यो चाहिँ बुवाको मिलेको मिलेन भनेर। सामान्यतः अलि राम्रो लाउन मन लाग्ने मेरो बच्चैदेखि हो क्या, हाई स्कुलमा पढ्दा 4-5 क्लासमा पढ्दादेखि नै चाहिँ जे भयो भने अलि सफा अलि राम्रो मिलेको हुन्थ्यो भए हुन्थ्यो भन्ने खालको मेरो त्यो स्वभावै हो। अब कपडा जस्तो पनि सफा होस्, आइरन लगाएको होस् भन्ने चाहिँ म हाई स्कुलमा पढ्दादेखि नै हुन्थ्यो।
प्रकाशलाई मिस गर्दा एउटा ठुलो क्षति भएको त स्वाभाविक रूपमा फिल हुन्छ होला।
हजुर, अब यो एउटा परिवारको निम्ति सायद सबभन्दा धेरै पीडाको विषय हो चाहिँ त्यो उमेरको छोरा जो बिस्तारै परिपक्व भएर अब परिवारलाई पनि र पार्टीलाई पनि सहयोग गर्दै थियो, अगाडि बढ्दै थियो, त्यो त अब भयानक क्षतिकै कुरा हो। तर मैले अब यसलाई अब कसरी बुझ्ने, यो त अब प्रकृति होइन, यो को नियम हो, अब दुर्घटना भयो स्वीकार्नुको कुनै विकल्प छैन। अब फेरि हामी आफूलाई वैज्ञानिक भन्छौँ, त्यसो भएको हुनाले त्यसलाई त फेरि मानसिक रूपले पनि स्वीकार र सामना गर्नुको त कुनै विकल्प छैन। मैले त्यसकारण निर्वाचन अभियानको बेला नै भने अब मेरो लागि चाहिँ सबै प्रचण्ड के अरे प्रकाश भएका छन्। नेपालका सबै युवा युवतीमा म प्रकाश हेर्छु।
एउटा देशको अभिभावक हुन गाह्रो रहेछ या एउटा बाउ, साँच्चै बाउ हुन गाह्रो रहेछ? तपाईँले त त्यो दुइटै अनुभूत छ।
अब यी दुईटै कुरा आपसमा अन्तर सम्बन्धित पनि छन् र आफ्ना आफ्ना विशेषता पनि छन्। बाउ हुने कुरा म चाहिँ का आफ्ना केही आफ्ना मौलिक विशेषता छन् बाउको रूपमा हुने खुसी र पीडाका, देशको एउटा जिम्मेवार नेताको हैसियतले हुने खुसी र पीडाका आफ्नै केही विशेषताहरू छन्, तर ती आपसमा अन्तर सम्बन्धित पनि छन्। मेरो विचारमा एउटा सफल बाउ नै देशको पनि सफल अभिभावक भन्नुहोस् या नेता भन्नुहोस् हुन सक्छ भन्ने लाग्छ मलाई।
प्रकाशको असामयिक मैले यो जोड्न खोजेँ यो किनभने यो बडो महत्त्वपूर्ण पनि छ। प्रकाशलाई हामीले पनि चिनेका र देशका धेरै जनताले चिनेका। प्रकाशको असामयिक निधनको खबर र उसको डेड बडी देख्दा जति पीडा जीवनमा तपाईँलाई कुनै त्यस्तो पीडा महसुस भएको छ?
अब यो कुरा सायद अब बाउको हैसियतले एउटा भनौँ न चाहिँ अब 36 वर्षको उमेरको छोरा मृत अवस्थामा देख्दा हुने विक्षिप्तता र पीडा त अब सबभन्दा ठुलो हुने नै भयो। तर मृत्युलाई मैले धेरै पटक नजिकबाट हेरेको, आफ्नै मृत्यु पनि पटक पटक नजिकै देखेको र अनि हजारौँ जनताका छोराछोरीहरूको मृत्यु र त्योसँग सम्बन्धित परिवारका पीडाहरूलाई सम्झाउँदै हिँड्ने दशौँ वर्षदेखि मैले त्यो काम गर्नुपर्ने बाध्यताले सायद मलाई फेरि यसलाई अलि चाहिँ आफूलाई धैर्य धारण गर्न र यसको सामना गर्न बल मिल्यो जस्तो लाग्छ। किनभने त्यो हजारौँ जनताका छोराछोरीहरूको मृत्यु, त्यसबाट पैदा भएको पारिवारिक पीडा र तिनलाई सम्झाउँदै हिँड्नुपर्ने आफ्नो दायित्वको बिचमा आफ्नै छोराको मृत्यु र अनि त्यसलाई दाह संस्कार गर्नुपर्ने अवस्था एक आपसमा कहीँ न कहीँ त्यसमा त्यसले मलाई अगाडि बढ्न या धैर्य धारण गर्न मद्दतै गर्यो भन्ने लाग्छ।
प्रकाशको मम्मीलाई कसरी सम्झाउँदै हुनुहुन्छ?
अब मैले अब उनलाई चाहिँ सधैँ भन्ने कुरा के हो भने प्रकाश चाहिँ सफल भएर गयो, मान्छे त एकचोटि त मर्ने नै हो, ऊ 36 वर्षै मर्यो, यसो हेरेर त असामयिक जस्तो त देखियो नै, दुर्घटनै भयो। अब बेलुका चाहिँ आमा छोरा राम्रो कुरा गरेर सुतेको, बिहान उठ्दा छैन भन्दा जो विक्षिप्तता उनलाई भएको छ, मैले यो दुर्घटना हो, एक्सिडेन्ट भयो त अब के गर्ने भनेर एउटा म त्यसरी सम्झाउँछु। अर्को मैले उनलाई भन्ने चाहिँ 36 वर्षमै प्रकाशले 72 वर्ष या अरूले 100 वर्षमा पनि नसक्ने काम गरेर गयो भनेर पनि मैले बिहान बेलुका उनलाई सम्झाउने त्यसरी छ। किनभने उसले तिता मिठा राम्रा नराम्रा सबै अनुभव गर्यो उसले 36 वर्षमै। पारिवारिक दृष्टिकोणले हेर्दाखेरि पनि कोही डिभोर्स भएको छ, कतै फेरि पुनर्विवाह भएको छ भन्दाखेरि त्यसले त्यताबाट नै हेऱ्यो, दुईवटा छोरा छन्, त्यताबाट पनि जीवनको त उसको त एउटा पार्ट त कम्प्लिट गर्यो उसले। अब राजनीतिमा पनि चाहिँ हिजो युद्धमा पनि हाम्रो सेक्युरिटी गर्ने भएर मेसिन गन बोकेर पनि बस्यो, फेरि शान्तिमा आएर प्रधानमन्त्रीको चाहिँ एउटा सचिव भएर पनि उसले चाहिँ देशभरि सबैसँग सम्पर्क गर्यो। अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ अब भनौँ न चीनका राष्ट्रपतिको सबभन्दा पहिला चिठी आउने, भारतका प्रधानमन्त्रीको सबभन्दा चाहिँ उहाँले भन्दा त गला अवरुद्ध मैले नै सुने मोदीजीको चाहिँ, किनभने सँगै बस्ने हेर्दाखेरि प्रकाशले जो प्रभाव दियो त्यो प्रभावको असर त अन्तर्राष्ट्रिय रूपमा पनि पर्यो। अब विश्वका धेरै देश भ्रमण पनि गर्यो उसले फेरि त्यही सानै उमेरमा, भन्दा उसले चाहिँ बुझ्न पर्ने र गर्नुपर्ने सबै काम भ्याएर गयो। कारण हामीले यसमा खुसी मान्नुपर्छ भनेर सम्झाउने गरेको छु।
सार्वजनिक जीवनमा प्रचण्ड र निजी जीवनमा पुष्पकमल दाहालको डिफरेन्स आफैले केलाउनु पर्यो अथवा न्वारनको नाममा छविलाल दाहालको डिफरेन्सेस केलाउनु पर्यो भने तपाईँ के पाउनुहुन्छ?
अब बाहिरबाट हेर्दा फरक फरक छवि त्यहाँ पक्कै पनि छ। प्रचण्डको एउटा विद्रोही नेताको छवि, पुष्पकमलको एउटा सोझो इमान्दार देउताको गाई भन्थे मलाई गाउँघरमा सबैले, अहिले नै भन्छन्, उसले बोलेपछि त्यही हो, चाँचो कुरा बोल्छ भएर बुढाबुढीले पनि विश्वास गर्ने छवि। छविलाल हुँदाखेरि अझ बढी त्यस्तो थियो मेरो, पुष्पकमल हुँदाखेरिको छवि फरक फरक जस्तो देखिन्छ, तर हुँ त म एउटै मान्छे। त्यसकारण विचारको हिसाबले पनि भावनाको हिसाबले पनि म फेरि त्यसमा समानता देख्छु।
अध्यक्षज्यू, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले विविध पाटा पक्षको विषयमा जसरी प्रश्नहरू राखेर मेरा कुराहरू जनताको बिचमा लैजाने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र यो सिँगै टिमलाई धन्यवाद।